रुस र युक्रेन बीच भीषण युद्ध चलिरहँदा यतिबेला अमेरिकी गुप्तचर निकायहरूले निकै खतरनाक रिपोर्ट सार्वजनिक गरेका छन्। उक्त रिपोर्टका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको प्रतिबद्धता, दृढता र राजनीतिक एकता नाप्न पूर्वी युरोपमा ग्रे-जोन आक्रमणको तयारी गरिरहेका छन्। वाल स्ट्रिट जर्नल र सीएनएन जस्ता विश्वका प्रमुख सञ्चार माध्यमहरूले उजागर गरेको यो रिपोर्टले वासिङटनदेखि युरोपेली राजधानीहरूसम्म गम्भीर हलचल पैदा गरिदिएको छ। 4 वर्ष लामो युद्धले कुनै निर्णायक मोड लिन नसकिरहेको अवस्थामा युक्रेन युद्ध अन्त्य गर्न र आफ्नो प्रतिष्ठा जोगाउन पुटिनले नेटो विरुद्ध तनाव बढाउन सक्ने सम्भावना बढेर गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर के हो पुटिनको यो ग्रे-जोन रणनीति अनि किन बाल्टिक राष्ट्रहरू र पोल्यान्ड मस्कोको मुख्य निशानामा पर्न सक्छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो पुटिनको ग्रे-जोन रणनीति हो, जहाँ उनी नेटोको मुख्य आधार स्तम्भ 32 सदस्य राष्ट्रहरूबीचको राजनीतिक एकता कस्तो छ भन्ने कुराको परीक्षण गर्न खोजिरहेका छन्। पुटिनको यही परीक्षण रणनीति अनुसार अब उनले कुनै नेटो सदस्य राष्ट्रको सानो वा गैर महत्त्वपूर्ण भूभागमा सीमित हस्तक्षेप गर्नेछन्। उक्त हस्तक्षेपमा वासिङटन, लन्डन र बर्लिनले कस्तो प्रतिक्रिया दिनेछ? के उनीहरू कूटनीतिक विरोधमै सीमित रहन्छन् अथवा तत्काल आफ्ना सैनिकहरू पठाएर जवाफ दिनेछन्? यदि यस्तो सीमित कारवाहीमा नेटोले कडा र सर्वसम्मत सैन्य जवाफ दिन सकेन भने पुटिनका लागि नेटोको विश्वसनीयता समाप्त भएको प्रमाणित हुनेछ। जब नेटोमा फुट आउनेछ तब उनले बिस्तारै अन्य कारवाही अगाडि बढाउनेछन्। अमेरिकी अधिकारीहरूका अनुसार युक्रेन युद्धमा यदि पुटिनले आफ्नो प्रतिष्ठा जोगाउने खालको सम्मानजनक सम्झौता पाउन सकेनन् भने उनले पश्चिमा देशहरूमाथि दबाव बढाउन नेटोको पूर्वी मोर्चालाई जानी जानी निशाना बनाउन सक्छन्। वास्तवमा अमेरिकी गुप्तचर निकायहरूले सार्वजनिक गरेको यो गोप्य रिपोर्ट कुनै मनगढन्ते वा काल्पनिक सिद्धान्तमा आधारित छैन, किनकि पछिल्ला महिनाहरूमै रुसले नेटोको भूभागमा श्रृङ्खलाबद्ध शङ्कास्पद घटनाहरू घटाइसकेको छ। गत मे महिनामा युक्रेनी बन्दरगाहहरूमा रुसी आक्रमण जारी रहँदा विस्फोटक पदार्थ बोकेको एउटा रुसी ड्रोन नेटो सदस्य राष्ट्र रोमानियाको हवाई क्षेत्रमा प्रवेश गरी आवासीय भवनमा ठोक्किन पुग्यो। त्यसैगरी गत सेप्टेम्बरमा युक्रेनमाथि भीषण हमला भइरहेका बेला कैयौं रुसी ड्रोनहरू पोल्यान्डको निकै भित्री भागमा प्रवेश गरेपछि नेटोका लडाकु विमानहरूले ती रुसी ड्रोनहरूलाई खसालेका थिए। यति मात्र होइन, हालै जर्मनीको संवेदनशील लाइपसिग विमानस्थलको सुरक्षित कार्गो क्षेत्रमा विस्फोटक पदार्थ र डिटोनेटर सहितको ड्रोन भेटिएपछि अमेरिकी रक्षा अधिकारीहरूले यो मस्कोको गुप्तचर निकायसँग जोडिएको आकलन गरेका छन्। रुसको ग्रे-जोन रणनीति। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको जग र मुख्य आधार स्तम्भ नै यसको धारा 5 हो। यहाँ कुनै एक सदस्य राष्ट्रमाथि भएको सशस्त्र आक्रमणलाई सबै सदस्य राष्ट्रहरूमाथिको आक्रमण मानिने प्रष्ट कानुनी प्रतिबद्धता रहेको छ। दोस्रो विश्वयुद्धपछिको युरोपेली सुरक्षा प्रणालीलाई बलियो बनाउन स्थापित यो सिद्धान्तले नेटोका 32वटै सदस्य राष्ट्रहरूलाई एउटै रक्षात्मक छातामुनि ल्याएको छ। तर धारा 5 को व्यवहारिक कार्यान्वयन आम बुझाइभन्दा धेरै जटिल छ। कुनै देशमाथि आक्रमण हुँदा अन्य सदस्य राष्ट्रहरूले स्वतः सैन्य युद्ध घोषणा गर्छन् भन्ने छैन, बरु उनीहरूले आफ्नो तर्फबाट आवश्यक ठानेको कारवाही छनौट गर्न पाउँछन्। यस कानुनी लचिलोपनाले कूटनीतिक दबाव, आर्थिक प्रतिबन्धदेखि प्रत्यक्ष सैन्य हस्तक्षेपसम्मका विकल्पहरू खुल्ला राख्छ। यही अस्पष्टता र सदस्य राष्ट्रहरूको संसदमा हुन सक्ने राजनीतिक बहस नै पुटिनका लागि रणनीतिक फाइदा उठाउने ठाउँ बनेको छ। अमेरिकी गुप्तचर निकायहरूको विश्लेषण अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोसँग पूर्णकालीन परम्परागत युद्ध लड्नुको सट्टा ग्रे-जोन कारवाही रोज्न सक्छन्। ग्रे-जोन रणनीति भन्नाले पूर्ण शान्ति पनि नभएको र प्रत्यक्ष सैन्य युद्धको रेखा पनि ननाघिएको धमिलो अवस्था हो। यस अन्तर्गत मस्कोले पहिचान नखुलेका सैनिक मार्फत साना सीमावर्ती क्षेत्रमा क्षणिक घुसपैठ गराउने, विद्युतीय तथा सञ्चार प्रणालीमाथि भीषण साइबर हमला गर्ने वा नेटोको हवाई क्षेत्रमा शङ्कास्पद ड्रोन पठाएर भ्रम सिर्जना गर्ने जस्ता कदमहरू चाल्न सक्छन्। यस्ता हाइब्रिड गतिविधिहरू प्रत्यक्ष परम्परागत सैन्य आक्रमणको दायरामा नपर्ने हुँदा नेटोका लागि धारा 5 सक्रिय गर्ने कि नगर्ने भन्ने विषयमा ठूलो दुविधा उत्पन्न हुन्छ।
यदि रुसले कुनै बाल्टिक राष्ट्र वा सीमावर्ती नेटो मुलुकको सानो भूभागमा सीमित कारबाही गर्यो भने पश्चिमी शक्तिहरूबीच मतभेद सिर्जना हुन सक्छ। अमेरिका वा शक्तिशाली युरोपेली राष्ट्रहरू एउटा सानो विवादका लागि मस्कोसँग आणविक वा ठूलो युद्धमा होमिन हिचकिचाउन सक्छन्। पुटिनको मुख्य ध्येय पनि यही नै हो कि नेटो सदस्यहरूलाई निर्णयहीनताको अवस्थामा पुर्याएर धारा 5 को सामूहिक रक्षात्मक प्रतिबद्धतालाई कमजोर र अर्थहीन साबित गर्नु। यदि यस्तो कारबाहीमा नेटोले तुरुन्त र सर्वसम्मत सैन्य प्रतिक्रिया दिन सकेन भने यसले नेटोको रणनीतिक साख समाप्त पार्नेछ र युरोपेली सुरक्षा व्यवस्थालाई नयाँ र अनिश्चित मोडमा पुर्याउनेछ। बाल्टिक राष्ट्रहरूको रणनीतिक संवेदनशीलता। उत्तरपूर्वी युरोपमा रहेका तीन बाल्टिक राष्ट्रहरू इस्टोनिया, लात्भिया र लिथुआनिया भौगोलिक, ऐतिहासिक र सैन्य दृष्टिकोणले नेटोको सबैभन्दा संवेदनशील एवं जोखिमपूर्ण अङ्ग मानिन्छन्। पूर्वमा प्रत्यक्ष रुसी सीमासँग जोडिएका यी साना देशहरू सोभियत सङ्घको विघटनपछि सन् 2004मा नेटोमा आबद्ध भएका थिए। रुसले आफ्नै पूर्व सार्वभौम क्षेत्र मान्दै आएका यी मुलुकहरू नेटोमा प्रवेश गर्नुलाई मस्कोले सधैँ आफ्नो सुरक्षा घेराबन्दीका रूपमा हेर्दै आएको छ। युक्रेन युद्धपछि बाल्टिक क्षेत्रको रणनीतिक संवेदनशीलता अझ चुलिएको छ, जहाँ रुसले नेटोको दृढता नाप्नका लागि कुनै न कुनै प्रकारको प्रयोग वा परीक्षण गर्न सक्ने सम्भावना उच्च छ। बाल्टिक राष्ट्रहरूको मुख्य भौगोलिक चुनौती र रणनीतिक कमजोरी भनेको सुवाल्की ग्याप हो। पोल्यान्ड र लिथुआनियालाई जोड्ने यो करिब 65 किलोमिटर लामो साँघुरो भूभाग एकातिर रुसको भारी सैन्यीकरण गरिएको कालिनिग्राद क्षेत्र र अर्कोतिर रुसको बलियो सैन्य साझेदार देश बेलारुसको बीचमा च्यापिएको छ। यदि रुसले कुनै सम्भावित सङ्कटको समयमा यो साँघुरो ग्यापलाई सैन्य वा हाइब्रिड माध्यमबाट कब्जा वा अवरुद्ध गरिदियो भने तीनवटै बाल्टिक राष्ट्रहरू नेटोको बाँकी स्थल मार्गबाट पूर्ण रूपमा विच्छेद हुनेछन्। यसबाहेक इस्टोनिया र लात्भियामा उल्लेख्य सङ्ख्यामा रुसी भाषी अल्पसंख्यक समुदायको बसोबास छ, जसलाई मस्कोले रुसी नागरिकको अधिकार रक्षा गर्ने वा सांस्कृतिक असन्तोष भड्काउने बहानामा राजनीतिक तथा आन्तरिक अस्थिरता सिर्जना गर्न प्रयोग गर्न सक्ने खतरा सधैँ कायम रहन्छ। अमेरिकी तथा नेटो गुप्तचर विश्लेषकहरूका अनुसार रुसले बाल्टिक क्षेत्रमा सानो भूभाग ठूलो राजनीतिक जोखिमको रणनीति अपनाउन सक्छ। पुटिनले यी राष्ट्रहरूका कुनै सुदूर सीमावर्ती गाउँ वा रणनीतिक रूपमा कम महत्त्वका क्षेत्रमा ग्रे-जोन कारवाही वा अल्पकालीन घुसपैठ गराएर नेटोको प्रतिक्रिया जोख्न सक्छन्। बाल्टिक राष्ट्रहरूसँग आफ्नै ठूलो परम्परागत सैन्य क्षमता नभएकोले उनीहरू पूर्ण रूपमा नेटोको संयुक्त उपस्थिति वा धारा 5 को सामूहिक सुरक्षा प्रतिबद्धतामा निर्भर छन्। तसर्थ यदि रुसी अतिक्रमण वा उत्तेजनाको समयमा नेटोले तत्काल र ठोस सैन्य कदम चाल्न ढिलाइ गर्यो वा हिचकिचायो भने त्यसले बाल्टिक राष्ट्रहरूको अस्तित्वमा मात्र नभई समग्र नेटो गठबन्धनको राजनीतिक एकता र विश्वसनीयतामाथि ठूलो धक्का पुर्याउनेछ। रुसको सम्भावित निशानामा पोल्यान्ड। पूर्वी युरोपको भूराजनीतिक र सैन्य संरचनामा पोल्यान्ड केवल नेटोको एउटा साधारण सदस्य राष्ट्र मात्र होइन, यो सिङ्गो गठबन्धनको पूर्वी मोर्चाको मुख्य स्तम्भ र अभेद्य किल्ला हो। बाल्टिक राष्ट्रहरूको तुलनामा पोल्यान्डको भौगोलिक क्षेत्रफल, जनसङ्ख्या र सैन्य सामर्थ्य धेरै गुणा ठूलो छ। युक्रेनमाथि रुसी आक्रमण सुरु भए यता पोल्यान्डले आफ्नो रक्षा बजेटलाई ह्वात्तै बढाएर कुल गार्हस्थ उत्पादनको 4% भन्दा बढी पुर्याएको छ, जुन नेटो सदस्य राष्ट्रहरूमध्ये अनुपातका हिसाबले सबैभन्दा उच्च हो। पोल्यान्डले अमेरिका र दक्षिण कोरियाबाट अत्याधुनिक ट्याङ्क, युद्धपोत, युद्धक विमान र मिसाइल प्रणालीहरू खरिद गर्दै युरोपको सबैभन्दा बलियो स्थल सेना निर्माण गरिरहेको छ। तसर्थ पोल्यान्डमाथि हुने कुनै पनि रुसी चासो वा उत्तेजना बाल्टिक क्षेत्रको भन्दा धेरै गुणा गम्भीर र खतरनाक हुन सक्छ। युक्रेन युद्धको सन्दर्भमा पोल्यान्डको रणनीतिक महत्त्व अझ अतुलनीय छ। अमेरिका र पश्चिमा देशहरूले युक्रेनलाई पठाउने लगभग सबै सैन्य हतियार, प्राविधिक उपकरण, मानवीय सहायता र बन्दोबस्तीका सामानहरू पोल्यान्डको भूमि वा हवाई मार्ग भएर नै युक्रेन प्रवेश गर्दछन्। पोल्यान्डको जेसुफ विमानस्थल हाल पश्चिमा सैन्य सहायताको मुख्य हब बनेको छ। यसको अर्थ रुसका लागि युक्रेनको आपूर्ति श्रृङ्खला तोड्ने वा पश्चिमा मुलुकहरूलाई प्रत्यक्ष चेतावनी दिने सबैभन्दा रणनीतिक ठाउँ पोल्यान्ड नै हो। यदि रुसले युक्रेनतर्फ जाँदै गरेका सैन्य आपूर्तिमा बाधा पुर्याउन वा नेटोको दृढता नाप्न पोल्यान्डको सीमावर्ती क्षेत्रलाई निशाना बनायो भने त्यसले सम्पूर्ण युरोपलाई नै युद्धको लपेटामा ल्याउनेछ। पोल्यान्डलाई नेटो र रुसबीचको सम्भावित प्रत्यक्ष मुठभेडको ट्रिप वायर अर्थात् विस्फोटक तारका रूपमा हेरिन्छ। बाल्टिक राष्ट्रहरू जस्तै पोल्यान्ड रुसी ग्रे-जोन वा हाइब्रिड कारबाही अघि चुपचाप बस्ने देश होइन। पोल्यान्डको आफ्नै विशाल सैन्य क्षमता र कडा रणनीतिक नीतिका कारण उसले कुनै पनि रुसी अतिक्रमण वा उत्तेजनाको जवाफ तत्काल र कडा सैन्य कदम मार्फत दिने निश्चित छ। पोल्यान्डमाथि हुने प्रत्यक्ष वा अप्रत्यक्ष हमलाले नेटोको धारा 5लाई तत्काल र पूर्ण रूपमा सक्रिय गराउनेछ। यसले गर्दा पोल्यान्डमा हुने सानोभन्दा सानो विवाद वा सैन्य झडपले पनि सर्वविनाशकारी युद्धलाई निम्त्याउन सक्छ। पुटिनको नेटो परीक्षण पछाडिका कारणहरू। युक्रेनमा सैन्य तथा आर्थिक क्षति बेहोर्दै गर्दा पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोको दृढता र राजनीतिक एकतालाई अहिले नै परीक्षण गर्न खोज्नुका पछाडि गम्भीर भू-राजनीतिक र आन्तरिक रणनीतिक कारणहरू छन्। यसको पहिलो कारण त युक्रेन युद्धको वर्तमान मोड नै हो, जहाँ रुसभित्रको राजनीतिक प्रतिष्ठा र पश्चिमा मुलुकहरूको आन्तरिक अवस्थासँग जोडिएको छ। वर्षौंको भीषण युद्धपछि पनि युक्रेनमा सोचेजस्तो द्रुत र पूर्ण विजय हासिल गर्न नसकेका पुटिनका लागि अब यो युद्ध केवल भूभाग कब्जा गर्ने विषय मात्र रहेन, यो उनको राजनीतिक अस्तित्व र प्रतिष्ठा जोगाउने लडाईँ बन्न पुगेको छ। यदि युक्रेन युद्धको अन्त्य रुसका लागि सम्मानजनक सम्झौता वा विजयको अनुभूति दिने गरी भएन भने पुटिनले आफ्नो देशका नागरिक र सैन्य नेतृत्वको ध्यान मोड्न पश्चिमा देशहरूमाथि नयाँ दबाव सिर्जना गर्ने रणनीतिक बाटो रोज्न सक्छन्, जुन रणनीति अनुसार नेटोको पूर्वी मोर्चामा तनाव बढाउनु मस्कोका लागि पश्चिमा देशहरूलाई युक्रेन मामिलामा लचिलो बन्न बाध्य पार्ने बलियो हतियार बन्न सक्छ। पुटिनको सोच अन्तर्गत यदि रुसले कुनै नेटो सदस्य राष्ट्रमाथि ग्रे-जोन वा सीमित कारबाही गर्यो र त्यसको जवाफमा नेटोले कडा सैन्य कदम चाल्न सकेन भने पश्चिमा गठबन्धनको शक्ति र विश्वसनीयतामाथि ठूलो धक्का पुग्नेछ। युक्रेनमाथि पश्चिमा सैन्य सहायता जारी रहेका बेला नेटोभित्रै अविश्वास र विभाजन सिर्जना गर्न सकियो भने त्यसले अन्ततः युक्रेनलाई दिँदै आएको सहयोग कमजोर पार्नेछ। नेटो कमजोर र विभाजित देखिनु नै क्रेमलिनका लागि युरोपमा आफ्नो पुरानो प्रभाव पुनः स्थापित गर्ने र युक्रेन युद्धबाट आफ्नो प्रतिष्ठा जोगाउँदै बाहिरिने सबैभन्दा ठूलो रणनीतिक अवसर बन्नेछ। त्यसो त पछिल्लो समय पश्चिमा मुलुकहरूको आन्तरिक राजनीतिक परिदृश्य र सम्भावित ध्रुवीकरणले पनि ग्रे-जोन कारबाहीका लागि पुटिनलाई हौसला दिएको छ। अमेरिका र युक्रेनका प्रमुख समर्थक युरोपेली देशहरूमा हुने निर्वाचन, आर्थिक मन्दीको जोखिम र सर्वसाधारणमा बढ्दो युद्ध थकानलाई रुसले नजिकबाट निहालिरहेको छ। यदि पश्चिमा समाजभित्र युक्रेन वा युरोपेली सुरक्षाका लागि आफ्नो बजेट खर्च गर्ने विषयमा मतभेद बढ्यो भने पुटिनले त्यसलाई नेटोको कमजोरीका रूपमा व्याख्या गर्नेछन्। नेटोका 32वटै सदस्य राष्ट्रहरू एउटै निर्णयमा पुग्न समय लगाउँछन् भन्ने कुरा रुसलाई राम्ररी थाहा छ। तसर्थ यही सुस्त निर्णय प्रक्रिया र सम्भावित राजनीतिक मतभेदको फाइदा उठाउँदै पुटिनले आगामी केही वर्षभित्र नेटोको धारा 5 को सीमा परीक्षण गर्ने जोखिम बढेर गएको छ। युक्रेन युद्धभूमिको पृष्ठभूमिमा अमेरिकी गुप्तचर निकायहरूले उजागर गरेको यो मूल्याङ्कनले युरोपको भावी सुरक्षा ढाँचा र शक्ति सन्तुलनमाथि एउटा गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सम्भावित कदम केवल कुनै सीमावर्ती भूभाग कब्जा गर्ने उद्देश्यमा मात्र सीमित छैन। यो दोस्रो विश्वयुद्धपछि पश्चिमा शक्तिहरूले निर्माण गरेको अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थाको जग मानिने नेटोको साख र धारा 5 को सामूहिक सुरक्षा प्रतिबद्धतालाई ढाल्ने एउटा ठूलो भूराजनीतिक दाउ हो। बाल्टिक राष्ट्रहरूको रणनीतिक संवेदनशीलता, सुवाल्की ग्यापको जोखिम र पोल्यान्ड जस्ता बलिया मोर्चामा बढ्दो तनावले यो सङ्कटलाई अझ जटिल र विस्फोटक बनाएको छ। रोमानिया, पोल्यान्ड र जर्मनीका हालैका घटनाहरूले मस्कोले नेटोको धैर्य र प्रतिक्रियात्मक क्षमताको सीमा पहिले नै नाप्न थालिसकेको प्रष्ट सङ्केत गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।